सरकारले कृषि तथा पशुधनको बिमावापतको प्रिमियम अनुदान दिन ढिलाइ गर्दा बिमामा जोडिएका देशभरका 2 लाख किसान मर्कामा छन्। कृषि र पशुपालनमा मात्रै देशका 67 लाख परिवार आश्रित छन्, तर बिमाको पहुँच 5% किसानसम्म पनि पुगेको छैन। त्यसमाथि जसले बिमा गरेका छन् उनीहरूले समेत बिमा बापतको रकम पाएका छैनन्। सरकारबाट प्रिमियम बापतको पैसा नपाएको भन्दै बिमा कम्पनीहरूले पैसा दिन आलटाल गरिरहेका छन्। किसान भने भुक्तानी लिन सरकारी कार्यालय धाउँदैमा हैरान छन्। किसानका यिनै समस्या र कृषि अर्थतन्त्र समेत जोडेर आज म कुराकानी गर्दैछु कृषि अर्थशास्त्री देवेन्द्र गौचनसँग। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। यो कुराकानीको सुरुवात अघि म केही किसानहरूका मर्का पीडाबारेका दुईवटा दृष्टान्तहरू राख्न चाहन्छु।
धन्यवाद। हजुर
गत वर्षको वैशाख जेठको हावाहुरीले किसान जो चितवनका किसानहरूले लगाएका केरा खेती थियो त्यसलाई विनाश गरिदियो, क्षति पुर्यायो र 8 करोड बढीको क्षति भएको माग दाबी सहित 11 महिना अघि चितवनका किसानहरूले सरकार समक्ष निवेदन दिएका थिए।
हजुर।
उनीहरू 11 महिनादेखि सरकारी कार्यालयहरू धाइरहेका छन्, धाइरहेका छन्, अझैसम्म त्यो बिमा रकम पाएका छैनन्। कृषि मात्रै नभई पशुधनको बिमाको बारेमा म पनि मर्का राख्न चाहन्छु, किसानहरूका समस्या राख्न चाहन्छु, कति पीडामा छन् उनीहरूलाई देखाउन चाहन्छु कि गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग जो 2 वर्ष यता महामारीको रूपमा लाग्यो, 25,000 भन्दा धेरै पशुहरू मरे र किसानका 1 खर्बको क्षति भयो। यो क्रममा इतिहासमै ठुलो एउटा महामारी थियो लम्पी स्किन लगायतका अरू रोगहरू, स्वाइन, अफ्रिकन स्वाइन लगायतका फिभरहरू पनि आयो यो बिचमा। तर किसानहरूलाई त्यो जुन क्षति भयो यसको चाहिँ क्षतिपूर्ति दिन भनेर सरकारले जुन घोषणा गरेको रकम समेत अझैसम्म किसानहरूले पाएका छन्। यसरी यी दृष्टान्तहरूले के बताउँछन् भने बिमा गरेका अथवा सरकारले घोषणा गरेका जुन क्षतिपूर्तिहरू, बिमाहरू अझैसम्म पनि किसानहरूले पाएका छैनन्। यो सरकारको बेइमानी हो अथवा बिमा कम्पनीहरूको बदमासी, के भन्नुहुन्छ तपाईँ यसलाई?
अब यसमा त खास वास्तवमा भन्यो भने यो सरकार र बिमा कम्पनी दुवैको अलिकति यसमा अब राम्रो सही नियत देखिएन। किनभने यो बिमा भनेको के भने कृषि बिमा खास गरेर यो जोखिम न्यूनीकरणको लागि अति आवश्यक छ। खास गरेर कृषिमा आकर्षण र कृषिमा इन्सेन्टिभाइज गर्ने र नयाँ प्रविधि हैन आधुनिकीकरणको कृषिको उपयोग गर्नलाई यो एउटा ठुलो माध्यम हो, टुल हो हैन यो बिमा, कृषि बिमा। र जोखिम खास गरेर दैवी प्रकोप यो हैन जस्तो जलवायुजन्य प्रकोपबाट हुने क्षतिलाई त्यसको कम्पन्सेसनको लागि केही क्षति परिपूर्तिको लागि अब सरकारले यो बिमा गर्ने भनेर 10 वर्ष अगाडिदेखि सुरु भएको हो। तर यो यसमा अब यो रेगुलर हुनुपर्थ्यो, किनभने यो बिमा कम्पनीले अब ब्याजमा दिएको, सरी यो बिमामा दिने अनुदानको सरकारबाट जुन चाहिँ भुक्तानी नभएको कारणले उहाँहरूले रोक्नु भएको छ होइन। एउटा मुख्य देखियो
सरकारले के गरेको रहेछ भने चालु वर्षमा बिमा अनुदानको लागि भनेर 48 करोड रुपियाँ मात्रै विनियोजन गरेको रहेछ।
48 गरेको छ,
जुन यो कृषि क्षेत्रमा किसानहरूको लागि म त भन्छु सानो अमाउन्ट हो यो, 48 करोड मात्रै छुट्याएको छ, जुन 3 महिनाको लागि पनि नपुग्ने रहेछ, 1 महिनाको लागि 15 करोड रुपियाँ चाहिने रहेछ।
नपुग्ने रह्यो चाहिन्छ हो यो।
के भन्नुहुन्छ?
त्यस कारण यो बिमाको रकम छुट्याइएको रकम चाहिँ पुगेन। त्यसमा अब 80% बिमामा प्रिमियम होइन, प्रिमियममा अनुदान दिने भनेर घोषणा गरियो, तर त्यो चाहिँ रकम चाहिँ बजेट चाहिँ विनियोजन एकदम कम भयो। त्यो हिसाब नगरिकन अनुमान नगरिकन गरियो, यो एउटा कमी कमजोरी देखियो। र अर्को चाहिँ यो जलवायुजन्य प्रकोपहरू जुन चाहिँ दैवी प्रकोपहरू यो बढ्दो क्रममा छ यो होइन, जलवायुको यो चाहिँ परिवर्तनको कारणले यो अहिले जलवायुजन्य प्रकोपहरू एकदम बढ्दो अवस्थामा छ।
हो,
त्यसकारण कृषि चाहिँ बढी जोखिमपूर्ण भएको छ अहिलेको अवस्थामा। त्यसकारण यसको लागि यो न्यूनीकरण जोखिम हावापानी डढेलो, यो चाहिँ यो सुक्खा रोगहरू प्रकोपहरू जस्तो अब यो लम्पी स्किन भन्ने पनि अब यो रोग भए पनि यो जलवायुजन्य प्रकोपले गर्दाखेरि यसको बढ्यो यसले यसलाई ट्रिगर गर्यो भन्ने हो।
जलवायु, हावापानी, डढेलो होइन, विभिन्न किसिमका रोगहरू हो। हजुर
त्यसकारण यो किसिमका टेन्डेन्सीहरू जलवायुजन्य प्रकोप दैवी प्रकोपहरू बढ्दो अवस्थामा छन् र त्यसले गर्दाखेरि कृषि अति जोखिमपूर्ण भएको छ अवस्थामा छ। जस्तो अरू व्यवसायभन्दा यो जोखिमपूर्ण किन जलवायुमा आधारित व्यवसाय पेसा भएको हुनाले त्यसकारण यसको कृषिमा व्यवसायीकरण गर्नको लागि आधुनिकीकरण र आधुनिक नवीनतम प्रविधि पुँजीको प्रयोग हुनुपर्छ होइन। त्यो प्रयोगको लागि पनि यो कृषि बिमाले केही सहयोग पुर्याउँछ, किन यसले इन्सेन्टिभाइज गर्छ। किनभने
गौचन सर, तपाईँले बेलायतबाट कृषि अर्थशास्त्रमा PhD गर्नुभयो, होइन?
हजुर
त्यसपछि तपाईँ नासमा पनि लामो समयसम्म काम गर्नुभयो। कति वर्ष काम गर्नुभयो?
म धेरै वर्ष गरेँ, 28 वर्ष नेपाल कृषि अनुसन्धान परिषदमा।
28 वर्ष करिब काम गर्नुभयो। अहिले पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कृषि यस्ता संस्थाहरूमा रहेर काम गरिरहनु भएको छ।
हजुर।
यो कृषि बिमाको व्यवस्थापन नि अरू मुलुकहरूमा कसरी हुन्छ? हाम्रो देशमा त भनौँ न हामी मानिसहरूकै बिमा नै प्रभावकारी भएको छैन। कृषि बिमा, पशु बिमा, पशुधन बिमा त झन् एकदमै दयनीय अवस्था रहेको छ। कसरी गर्नुपर्छ यसको व्यवस्थापन? बाहिर कसरी गर्छन्, हामी किन असफल भइरहेका छौँ, यो बताइदिनुहोस् त।
अब एउटा चाहिँ के हो भने यो हाम्रो कृषि बिमाको सुरुवातै हाम्रो पछि भयो 2013 साल, अब यो एडीबाट भनौँ न, यो 10 वर्ष हुन लाग्यो। र यसमा पनि हाम्रो कृषि बिमाभित्र पशु बिमाको चाहिँ यो बढ्दो छ आकर्षण, किनभने यसमा सम्पूर्ण यो के बहुमूल्य चाहिँ यो गाईबस्तुको मूल्य बढी देखि हुने र त्यसमा बिमा चाहिँ बढी हुने भएको हुनाले। तर अब यो बाली कृषि बालीतर्फ, कृषिको बालीतर्फ चाहिँ बिमामा आकर्षण कम छ। केही यो व्यावसायिक बाली जस्तो केरा खेती होइन, अलिक व्यावसायिक कृषि गर्नेको यसमा छ, तर खास गरेर निर्वाहमुखी कृषि जस्तो धान खेती, गहुँ खेती, यसमा चाहिँ यो बिमाको आकर्षण कम छ र बिमा कम्पनीले पनि बिमा गर्न चाहनुहुन्न, किनभने उहाँहरूलाई फाइदा छैन। किनभने यो अहिलेको बिमाको कार्यान्वयन चाहिँ प्राइभेट कम्पनी, बिमाका कम्पनीहरूले नै गर्छन् प्राय देशहरूमा, किन सरकारले आफैले त्यो सरकारले केही अनुदान दिने, फेसिलिटेसन गर्ने काम सरकारको हो, तर अब बिमा कम्पनीले गर्छन्। त्यस कारण अब बिमाको एउटा केही अब जस्तो यो जलवायुजन्य र अलि अति चाहिँ यो प्रकोप हुने एरियामा, जस्तो यहाँले अघि भन्नुभयो, जस्तो अब यो बर्ड फ्लूमा बिमा कम्पनीले बिमा गर्न चाहँदैन, किनभने उनीहरूले धेरै लस हुने गरेन असनमा, किन यिनीहरू यसले चाहिँ ठुलो क्षति पुऱ्याउँछ र बिमा कम्पनीलाई घाटा पर्छ।
चाहँदैनन्। लम्पी स्किनमा पनि गरेनन् उनीहरूले, अफ्रिकन स्वाइनमा पनि गरेनन्।
त्यो हिसाबले यो यस्ता चिजहरूमा उहाँहरूले गर्न चाहनुहुन्न होइन। त्यस कारण जुनमा अलिकति प्रकोप र यो छ नि क्षति कम हुन्छ र सम्भावना कम हुन्छ, फ्रिक्वेन्सी र टेन्डेन्सी, त्यो एरियामा बिमा कम्पनीको इन्ट्रेस्ट हुन्छ।
होइन, बाहिर विदेशमा चाहिँ के हुन्छ, जस्तो कि यस्तै रोग लाग्ला होइन, पशु पक्षीहरू को क्षति होला, आफ्ना चाहिँ कृषि उपजहरूको क्षति होला भनेर बिमा गर्ने हो। तर यस्तै रोगहरू लम्पी, अफ्रिकन स्वाइन लगायतका जुन रोग महामारीहरू आउँछ, यति नै बेला चाहिँ उनीहरूले चाहिँ त्यसको क्षतिपूर्ति नदिने हो भने यो बिमाको सार्थकता किन भनेर किसानहरूले सोच्ला नि। त्यही भएको कारणले गर्दाखेरि बिमा नगरेका हुन् कि?
अब यसो छ, अब यो जुन चाहिँ एकदम ठुलो रोगहरू महामारी पेन्डेमिक भन्छौँ, जस्तो यो एरियामा जस्तो यो बर्ड फ्लू यसमा प्राय देशहरूमा छैन, किनभने नोक्सान हुने भयो। तर अरूमा त छ, उहाँहरूको एक राम्रो जस्तो बाली बिमामा धेरै देशहरूमा राम्रोसँग सञ्चालनमा छ। जस्तो जलवायुजन्य समस्यालाई उहाँले अध्ययनको आधारमा यो हाम्रो वेदर बेस्ड इन्डेक्स भन्छ, इन्डेक्स बेस्ड इन्सुरेन्स भन्नाले त्यो जलवायुको आधारले मानेर अब यो इन्सुरेन्स गरिने त्यो ख्यालले अलिकति प्रविधि र अनुसन्धानको आधारमा गरिन्छ। हाम्रो कहाँ चाहिँ यो बाली बिमामा समस्या किन छ भन्दाखेरि अब यो कुन कारणले हो, यो चाहिँ विभिन्न कारणले चाहिँ बालीको नष्ट हुनसक्छ, तर किसानले क्लेम गर्न चाहन्छन्, त्यो बिमा कम्पनीले त्यस कारण गर्न चाहँदैन, किनभने यो एग्री इन्डेक्स भन्छौँ हामीले, वेदर बेस्ड इन्डेक्स, जलवायुमा आधारित सूचकको आधारमा गरिने चाहिँ बिमा चाहिँ अलिकति त्यसको टेक्निकल्ली राम्रो हुने भएर इन्सुरेन्स कम्पनीहरू आकर्षण हुन्छ भन्ने हो। तर अब निर्वाहमुखी कृषिमा चाहिँ किनभने बिमा कम्पनीलाई पनि फाइदा हुने भने हाम्रा किसानहरू, साना सीमान्त किसानहरूलाई पनि अब धेरै झन्झटिलो यो प्रोसेस र कतिलाई त थाहा पनि छैन यो बिमा गर्नुपर्छ भन्ने।
हो।
त्यस कारण अब यो थाहा जानकारी पनि नभएको हुनाले
अब गाउँघरमा दुई चारवटा बाख्रा पालेका हुन्छन्, दुई चारवटा गरामा चाहिँ धान खेती के लगाएका होलान्, त्यसको बिमा गर्ने कि नगर्ने भन्ने अन्यलता पनि होला।
धान खेती नगर्ने एउटा अन्यलता र पहुँच पनि सहिलो छैन, किनभने बिमा कम्पनी यो ग्रामीण दूरदराजमा चाहिँ पुगेकै छैनन् र यो कागजी प्रक्रिया निकै झन्झटिलो छ, किनभने अब यो कि धेरैजसो बिमा
फेरि हो, भेगमा पुगेकै छैन। यो चाहिँ टाठा बाठाको लागि मात्रै अलिकति पहुँच जस्तो देखियो,
अलि पहुँच छ, जस्तो अहिले हाम्रो अहिले डाटाले 5% पुगेको देखिएको छैन होइन।
पनि पुगेको देखिएन।
जस्तो अब यो के छ भने यो कृषि ऋण कर्जासँग अलिकति समन्वय गरेर लिङ्क, कृषि कर्जा पाउनेले बिमा दिने बढी सहिलो हुन्छ। बिमा कम्पनीहरू जहाँ चाहिँ कृषि कर्जा प्रभाव भएको छ त्यहाँ चाहिँ बिमा कम्पनीहरूलाई सहिलो हुन्छ, किनभने त्यो उनीहरूको तथ्याङ्कहरू सहिलो, कागजी प्रक्रिया मिल्ने भएको हुनाले त्यो सहिलो हुन्छ। र कृषि कर्जा प्रयोग गर्नलाई फेरि अलिकति आधुनिक खेती प्रविधिमा हुनु पर्यो लगा होइन, त्यो कागजी प्रक्रिया पनि छ। र यसमा मुख्य कारण के हो भने यो चाहिँ यो कृषि कर्जामा पनि साना सीमान्त किसानको पहुँच एकदम कम छ।
त्यस्तो कस्तो देखियो भने व्यावसायिक कृषिलाई बढावा दिन भन्दै सरकारले बिमा प्रिमियमको 80% रकम बिहोर्ने गरेको छ अहिले, होइन?
अनुदान अनुदान
अहिलेको अवस्था त्यस्तो छ। अर्थात् यो अनुसार के देखिन्छ भने एकजना किसानले 1 लाख बराबरको आफ्नो गाई भैँसीको अथवा कुनै पशु पक्षीको बिमा गर्यो भने 4000 सरकारले तिर्दिँदैछ।
जति अनुदान
तर 15 महिना यता चाहिँ पछिल्लो 15 महिना यता के भइरहेको छ भने बजेट अभाव देखाउँदै बिमा कम्पनीहरूलाई सरकारले भुक्तानी गर्न सकिरहेको देखिँदैन र यो रकम 2 अर्ब 18 करोडभन्दा बढी छ।
हो, बढी छ।
यो कृषि प्रधान देशमा जुन यो अवस्था देखिएको छ नि, यो क्षेत्रमा, कृषि क्षेत्रमा यस्तो दयनीय अवस्थालाई के भन्नुहोस् त?
अब यो खास गरेर हामीले सैद्धान्तिक रूपमा कृषिलाई प्रायोरिटी दिने भनेको छौँ नीति निर्माताहरूले होइन, तर व्यावहारिक रूपमा यो प्रायोरिटी दिएको देखिएन। किनभने अब त्यो खालि भयो
यो लोकप्रियताको लागि भयो, एउटा किसानहरूलाई प्रलोभनमा ल्याउनको लागि गरियो।
ल्याउनलाई गरियो, अब तर बजेट उचित बजेटको विनियोजन पनि भएन, भएको विनियोजित बजेटलाई पनि अब यो जस्तो अनुदानलाई समयमा चाहिँ यसको चाहिँ उपलब्ध गराउन भुक्तानी दिन सकिएन। यो चाहिँ सरकारको कमजोरी पनि हो। यसमा चाहिँ यो कमजोरीलाई हटाउनुपर्छ अनि आगामी दिनहरूमा भन्ने हो। र बिमा कम्पनीहरूले पनि यो यसको न्युमा चाहिँ उहाँहरूले बिमाको जुन छ नि रकम चाहिँ भुक्तानी दिने प्रक्रियालाई रोक्नुपर्छ भन्ने कुरा हो। किनभने अब होइन यो त्यस कारण अब बिमा कम्पनीले यो ब्याज अनुदान नपाएको हिसाबले भुक्तानी नभएको हुनाले उनीहरूले रोकेको देखिन्छ।
यहाँले भन्नुभयो कृषि बिमाको स्किम ल्याएको 11 वर्षमा 5% किसानहरू पनि यो कार्यक्रममा स्किममा सहभागी छैनन् भन्ने कुरा हामीले गरिसकेका छौँ होइन, जसमा बर्ड फ्लू लगायतका अफ्रिकन स्वाइन फ्लू जस्ता महामारीहरूलाई पनि बिमाले समेट्न सकेन।
छैन छैन समय
यो पनि एउटा बहसको विषय नै छ, समेटे कि नसमेटे भन्ने कुराको।
बसे
अब कतिपय विज्ञहरू के भन्छन् भने यो जुन बिमा छ यो चाहिँ साना र सीमान्तकृत किसानलाई मात्रै दिनुपर्छ। यो बिमाको 80% जुन सरकारले 80% प्रिमियम अनुदान दिने जुन व्यवस्था छ, यसले चाहिँ ठुला टाठापाठा जुन किसानहरू अथवा व्यवसायीहरू उद्योगीहरूलाई चाहिँ फाइदा पुर्यायो, तर साना र सीमान्तकृत किसानहरूलाई फाइदा पनि पुर्याएन, उनीहरूको पहुँचमा पनि पुर्याएन भन्ने कुराहरू गर्छन् र आवश्यक पनि छैन भन्छन्।
पुग्ने
के भन्नुहोस् तपाईँ चाहिँ?
होइन, यो एकदम के भने यो बहुसङ्ख्यक किसानलाई आवश्यक छ। किनभने यो बिमाले जोखिम न्यूनीकरण गर्छ। किनभने कृषितर्फ यदि आकर्षण बढाउने हो भने, किनभने यो जोखिम छ नि, यो जलवायुजन्य दैवी प्रकोप, यो जोखिमलाई बाट बस्ने न्यूनीकरण गर्नलाई पनि आकर्षण कृषितर्फ आधुनिक प्रविधिको प्रयोग, पुँजीको प्रयोगमा होइन
साधारण सीमान्तकृत किसानहरूलाई पनि व्यावसायिक बनाउनुको लागि यो बिमा आवश्यक छ।
आवश्यक छ। र त्यसमा र धेरैजसो बिमा कम्पनी दुर्गम क्षेत्रमा कुना काप्चाहरू साना सीमान्त किसान कहाँ पुग्नै सकेका छैनन्। किनभने यो कागजी प्रक्रिया उहाँहरूलाई यो ट्रान्जेक्सन कस्ट हाई हुन्छ भन्ने हिसाबले पनि हो। र कतिपय हाम्रा साना सीमान्त कृषकहरूलाई यो बिमाको बारेमा पनि जानकारी छैन। त्यो जानकारी अवेरनेस क्रिएसन पनि एकदम ठुलो अहिले आवश्यकता छ। किनभने यो बहुसङ्ख्यक
त्यति मात्र होइन, एउटा समस्या चाहिँ के पनि देख्छु मैले भने सङ्घीय सरकारको एउटा कार्यक्रम छ, प्रदेश सरकारको एउटा कार्यक्रम छ र स्थानीय तहको एउटा कार्यक्रम छ, डुप्लिकेसन छ,
हो डुप्लिकेसन हो डुप्लिकेसन छ। यो डुप्लिकेसनलाई निराकरण गर्ने उपाय सोच्नु पर्यो। किनभने अहिले तिनवटा सरकार तिन तहमा इन्डिपेन्डेन्टली होइन सरकारहरू सञ्चालन गइरहेका छन् र
तर उस्तै प्रकृतिका कार्यक्रम लिएर गएका छन्। बजेट खर्च भएको छ तर सदुपयोग भएको छैन,
बजेट खर्च केही ठुला अब किसानहरू ठुला होइन, अब जस्तो किसानहरूले पहुँचमा हो सबैले एउटै किसानले ठुला जाने सङ्घीय सरकार तिनै तहको सरकारको पहुँच पाउने, तर साना सीमान्त किसानहरूले कुनै पनि पहुँच र यो सुविधाबाट सहुलियत
भनेको त्यसको पारदर्शितामाथि पनि प्रश्न उठेको छ।
प्रश्न हो। त्यस कारण समन्वय यो तिन तहको सरकारको बिचमा आन्तरिक समन्वय होइन, यो जुन चाहिँ हामीले भर्टिकल र हरिजेन्टल कोअर्डिनेसन भन्छौँ त्यो समन्वयको अभाव। र अब स्थानीय सरकारलाई पनि के छ भने यो अथोरिटी पावर अटोनोमी अहिले कृषि विकासमा धेरै ठुलो अधिकार दिएको छ, तर त्यो जनशक्तिको अभाव होइन र यो केन्द्रीय सरकारले अलिकति सहयोग पुर्याउन नसकेको हुनाले प्राविधिक सहयोगको अभावले स्थानीय सरकारले पनि यो कार्यक्रमहरूमा जस्तो कृषिको विकासका कार्यक्रममा आफूले जुन किसिमले दिनुपर्ने हो विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने त्यो सञ्चालन हुन सकेको छैन।
तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ, अलिकति अब कृषि अर्थतन्त्रको बारेमा पनि कुराकानी गरौँ।
हजुर
जस्तो अन्य देशमा चाहिँ कृषिमा गरिएको लगानीले चाहिँ प्रतिफल दिन्छ होइन, धेरै मुलुकहरूको एउटा प्रमुख मेरुदण्ड कृषि नै रहेको छ, तर हाम्रो देशमा चाहिँ कृषिमा ठुलो रकम त्यसमा दिइन्छ, खन्याइन्छ अथवा लगानी गरिन्छ, तर त्यहीबाट हामीले प्रतिफल पाउन सकिरहेको अवस्था छैन।
हजुर हो।
किन हाम्रो देशमा जुन कृषिमा गरिएको लगानी, हाम्रो देश कृषि प्रधान देश पनि भन्छौँ, कृषिमा धेरै लगानी पनि गरिन्छ, 80% लगभग जनताहरू त्यसमा चाहिँ कृषिमा आबद्ध पनि छन्, तैपनि न हामीले भनौँ न आत्मनिर्भर बन्न सकेका छौँ, न निर्यात त्यो ढङ्गबाट गर्न सकेका छौँ। किन यस्तो अवस्था आयो हाम्रो मुलुकमा?
अब एउटा चाहिँ यहाँले अलि लगानी भन्नुभयो, तर खासै हिसाबले हामी यो हाम्रो 1/4 भनौँ न 24% राष्ट्रिय उत्पादन कृषिले योगदान, त्यो प्राइमेरी प्राथमिक कृषिले मात्र योगदान हो। त्यो अर्को कृषि हुन्छ जस्तो दुई किसिमको कृषि, जस्तो हामीले उत्पादनमा डाइरेक्ट फ्रेस ताजा उत्पादनको प्राथमिक कृषिले 24% राष्ट्र उत्पादनमा योगदान दिएको छ। तर त्यो कृषिलाई नै अब तपाईँले प्रोसेसिङ गरेर होइन, प्रशोधन गरेर एउटा चाहिँ खानेकुरा बनाउनु भयो होइन, जाम जेली बनाउनु भयो, त्यो चाहिँ केमा इन्डस्ट्रीमा काउन्ट हुन्छ कि उद्योगको क्षेत्रमा, सेवा क्षेत्रमा रेस्टुरेन्टहरूको काउन्ट हुन्छ। त्यसले गर्दाखेरि कृषिको योगदान कम देखिएको, नत्र बहुसङ्ख्यक जनता 60-62 अहिलेको जनगणनाले 62% घर परिवार कृषिमा आबद्ध देखिन्छ।
हो,
र यो प्राथमिक कृषिको पनि 1/4 चाहिँ कुल ग्राष्ट उत्पादनमा अब योगदान छ होइन कृषिको। तर अब त्यो अनुसारको लगानी चाहिँ इन्भेस्टमेन्ट कम छ, किनभने बहुसङ्ख्यक जनता भएको अवस्थामा पनि जम्मा राष्ट्रिय
बहुसङ्ख्यक जनता कृषिमा संलग्न भएको अवस्थामा पनि 3 खरब बराबरको हामी कृषिजन्य सामग्रीहरूको आयात गरिरहेका छौँ।
त्यो कृषि र खाद्यजन्य सबै आयात गर्छौँ।
हो,
तर हाम्रो राष्ट्रिय बजेटमा कृषि मन्त्रालयतर्फ हुने बजेट चाहिँ जुन चाहिँ 57 अरब आयो, 58 अरब विनियोजन गरियो, त्यो चाहिँ भने राष्ट्रिय बजेटको 17 खरबको जम्मा 3% पनि पुग्दैन। जस्तो एउटा हिसाब हो भने कृषिमा लगानी चाहिँ राष्ट्रिय बजेटको हिसाबले 3% भन्दा पनि कम, तर चाहिँ हामीले 62% बढी घर परिवार कृषिमा आबद्ध हुने र झन्डै 1/4 कृषि ग्राष्ट उत्पादनमा कृषिले योगदान दिने भएको हुनाले यो लगानी कम छ। तर भएको लगानी पनि अलिकति यहाँले भनेको सदुपयोग हुन सकेन, किनभने यो छरियो धेरै ठाउँमा, यो जुन चाहिँ प्रायोरिटी एरियामा राम्रोसँग लगानी भएन। त्यो लगानी कस्तो भने धेरै जसो अब हाम्रो आधा जति बजेट त अहिले रासायनिक मलमा मात्रै छुट्याइयो अहिलेको बजेट होइन, भनेपछि आधा बजेटले चाहिँ 50%ले अब त्यो लगानी योग्य चाहिँ कम भयो। त्यसमा पनि एडमिनिस्ट्रेटिभ यो टाइमली इम्प्लिमेन्टेसन नहुने, यो सदुपयोगै भएको छैन। त्यस कारण अब यसमा यो सरकारको स्थानीय तिनै तहको सरकारको एउटा चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयन पक्ष चाहिँ कमजोर देखिन्छ भन्ने हो। एउटा र बजेट कम छ र कार्यान्वयन पक्ष पनि कम देखिन्छ, त्यसमा सहकार्य समन्वय र सहकार्य मार्फत त्यो बढाउनुपर्छ भन्ने हो।
तपाईँले भन्न खोज्नुभएको छ जस्तो हाम्रो कृषि र पशुपालनमा आत्मनिर्भर बनाउने जुन नीति र व्यवहार छ नि, यसमा भिन्नता छ।
अब यसो छ, अब जस्तो आत्मनिर्भर बनाउने जस्तो हामीले पोल्ट्रीमा होइन त्यो अलिकति हामी आत्मनिर्भर छौँ भनेर नै घोषणा भइसक्यो होइन, र उत्पादनमा चाहिँ आत्मनिर्भर छ। तर त्यसको चाहिने जुन चाहिँ यो दाना हो, पोल्ट्रीको जुन र मेटेरियल इनपुट चाहिँमा त हामी फेरि फुल्ली डिपेन्डेन्ट छौँ, 70%भन्दा बाहिरमै डिपेन्डेन्ट छौँ। त्यस कारण अब आत्मनिर्भर चाहिँ पूर्ण रूपले हुन सक्ने सम्भावना त कम छ अहिलेको खुला अर्थतन्त्रमा। तर चाहिँ सकेसम्म हामीले आत्मनिर्भर तर्फ जानुपर्छ। त्यसले रोजगारी सिर्जना पनि गर्छ, उत्पादनमूलक रोजगारीमूलक कार्यक्रम लिएर अनि त्यसमा आयातलाई न्यूनीकरण गर्ने, आयात प्रतिस्थापन गर्ने र एक्सपोर्ट बढाउने होइन। त्यसमा पनि यो नेपालमा यो कम्पेरिटिभ एडभान्टेज भएका होइन, जस्तो हाई भ्यालु उच्च मूल्यका कृषिजन्य वस्तुहरूको पहिचान गरेर त्यसमा उत्पादन वृद्धि गर्ने, त्यसको बजारीकरण गर्न सकियो र त्यसमा पनि प्राङ्गारिक र पर्यावरणीय कृषिलाई बढावा दिएर गर्न सकियो भने त्यो अलिकति हामीले त्यो रोजगारी सिर्जना पनि हुनसक्छ र त्यसमा र अलिकति किसानलाई कृषितर्फ आकर्षण गर्न सकिन्छ होइन, युवाहरूलाई।
जस्तो तपाईँ सरकारको कृषिसँग सम्बन्धित निकायहरूको सल्लाहकारको रूपमा पनि काम गर्नुभयो, सो तपाईँले आवधिक योजनामा पनि आफ्नो सल्लाहहरू राख्नुभयो।
हजुर,
त्यहाँ के देखिन्छ भने कृषिबाटै औद्योगिकतर्फको यात्रा तय गर्न सकिन्छ भन्ने सुझावहरू तपाईँहरूले दिनुभएको छ, तर लक्ष्य एकातिर काम अर्कोतिर भइरहेको हो।
अब यसो छ, अब यहाँले राम्रो कुरा गर्नुभयो। यो कृषिलाई उद्योगसँग नजोडिकन रूपान्तरण गर्न गाह्रो छ। जुन चाहिँ हामीले कृषिमा रूपान्तरणको कुरा गर्छौँ, कृषिलाई उद्योगसँग जोड्नुपर्छ र उद्योगसँग जोड्यो भने मात्र यसले उत्पादन पनि बढाउने, नाफा हुने, रोजगारी सिर्जना गर्न सकिन्छ। तर अहिलेको हाम्रो यो रूपान्तरणको प्रक्रिया के हो भने कृषिले उद्योगसँग नभइकन अब सेवातिर बढी गयो। कृषिमा लाग्ने जुन चाहिँ जनशक्ति चाहिँ सेवा क्षेत्रमा बढी गए। अनि त्यो सेवाको मा हाम्रो के हो भने व्यापार सेवा क्षेत्रमा पर्छ, किन क्षणिक व्यापारमा हाम्रो प्रायोरिटी भयो। अहिलेका नीति नियम होइन, जस्तो भ्याट फ्री दिने यी कुराहरू छन्। क्षणिक व्यापारलाई जस्तो मलेसिया र इन्डोनेसियाबाट पाम ओइल इम्पोर्ट गर्ने अनि अलिकति भ्यालु एडिसन गर्ने र एक्सपोर्ट गर्ने होइन, त्यो त्यसमा भयो, न कि लङ टर्म इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गरेर होइन त्यसमा रोजगारी सिर्जना गर्ने र त्यो उद्योगलाई, कृषिजन्य उद्योगलाई बढावा दिने खाले, त्यो खाले कार्यान्वयन नीतिको कार्यान्वयन भएन। हामीले भन्न त अब योजनामा चाहिँ हामीले औद्योगिकरण गर्ने, कृषिजन्य उद्योगको होइन विकास गर्ने भन्ने राख्यौँ, तर त्यो कार्यान्वयन पक्ष चाहिँ कमजोर भयो। कार्यान्वयनमा बढी व्यापारलाई, क्षणिक व्यापारलाई अब जस्तो चाइना र इन्डियाबाट इम्पोर्ट गर्ने
अब अर्को हाम्रो एउटा मुख्य चुनौती के पनि देखियो भने कृषिमा रहेका जनशक्तिहरू, युवा जनशक्तिहरू अब पलायन हुने बाटोमा गए भनेको धेरै नै पलायन भइसकेको अवस्था छ। पलायन भएकाहरूलाई फेरि कृषि क्षेत्रमै ल्याउने, फर्काउने र भएकाहरूलाई त्यहीँ टिकाउने उपाय केही छन्?
र लाउने हो। अब यसमा के छ भने अब ठुलो रोजगारी जस्तो कृषिले अहिले आंशिक मात्रै निर्वाहमुखी कृषि छ, आंशिक मात्र रोजगारीको सिर्जना गरेको छ, पूर्णकालीन रोजगारी दिन सकेको छैन। जस्तो मैले भने अब हामीले 62% जुन होइन कृषि घर परिवार कृषिमा आबद्ध छन्, अहिले हिसाबले भन्ने हो भने 41 लाख घर परिवार हो कृषिमा, 66 67 लाख चाहिँ टोटल घर परिवार जनसङ्ख्या हो नेपाल, घर परिवार नेपालमा अहिलेको जनगणना अनुसार 41 लाख घर परिवार चाहिँ कृषिमा आबद्ध भनिन्छ। तर त्यसको जम्मा त्यसले कृषिले जम्मा 30 लाख मात्र रोजगारी दिन सकेको छ भन्ने छ अहिले तथ्याङ्कले। भन्नाले झन्डै 1.5 करोडमा अब 30 लाखले मात्र पूर्णकालीन रोजगारी पाएको छन् होइन। त्यस कारण यो अहिलेको कृषिले आंशिक रोजगारी दिने निर्वाहमुखी कृषिले र के भन्छ अदृश्य बेरोजगारी, डिस्क्रिज इम्प्लोइमेन्टको कुरा गर्छ, अदृश्य बेरोजगारी बढी छ, त्यसले गर्दाखेरि मान्छेहरू पलायन भइरहेछन्। त्यस कारण पूर्णकालीन रोजगारी दिने उपाय भनेको यो कृषिलाई उद्योगसँग जोडेर औद्योगिकरण गर्ने होइन, र त्यसमा कृषिमा जनशक्ति कम, त्यो कृषिमा लागेका जनशक्तिलाई उद्योगमा होइन आकर्षण गर्ने।
ए कृषि उद्योगकै कुराकानी गर्दाखेरि अलि समय अगाडि चाहिँ जस्तो दुग्ध कृषिमा अथवा पोल्ट्री कृषिमा लगायतका अरू पशुजन्य कृषिहरूमा एकदमै आकर्षण थियो।
हजुर,
मानिसहरू विदेशबाट स्वदेश फर्किएर पनि यो व्यवसायहरू गर्न थालेका थिए।
फर्किएको थियो,
तर भइदियो के भने दुध किसानले मूल्य नपाउने, पोल्ट्री किसानले मूल्य नपाउने, दाना नपाउने, होइन, त्यसको खर्च लागत बढ्ने जुन समस्या देखियो, अथवा पशु किसानहरूले पनि विभिन्न रोगको सामना गर्नुपर्ने, बजार नपाउने जुन समस्या देखियो नि, यहाँ समस्या बजारको हो कि व्यवस्थापन के हो?
मूल्य पर्ने, बढ्ने। अब यो दुवै छ, किनभने एउटा बजार चाहिँ हाम्रो यो केही समय चाहिँ यो हाम्रो कोभिडभन्दा अगाडि राम्रै थियो डेरी सेक्टरको होइन, यो पोल्ट्री सेक्टरको। यो कोभिड र यो अन्तर्राष्ट्रिय इकोनोमिक क्राइसिसले पनि अलिकति यसलाई समस्या दिएको छ होइन अन्तर्राष्ट्रिय। तर यसमा हामीले कृषिमा सही नीतिको कार्यान्वयन, जस्तो यो एउटा चाहिँ बजारको सुनिश्चितता चाहिँ किसानलाई एउटा छैन, उत्पादनमा आकर्षण गर्नलाई बजारको सुनिश्चितता चाहिन्छ। त्यो बजार चाहिँ अब सुनिश्चितता गर्नलाई अहिलेको के भने छरिएको उत्पादन साना स्मल स्केल भोल्युममा प्रोडक्सन भने त्यो कलेक्सन र एग्रिगेसन गर्नलाई एकदम खर्चिलो भएको हुनाले त्यो बजारीकरणमा समस्या छ। त्यस कारण त्यो खाले हाम्रो नेपालको छरिएको साना स्केलको उत्पादनलाई त्यसलाई चाहिँ एकीकृत गरेर बजारीकरण गर्ने त्यस्ता खाले नीति र कार्यक्रमहरू लागू गर्नुपर्छ। जुन चाहिँ अहिलेको चाहिँ के छ भने अब साना किसानलाई उत्पादन गर्छन्, अब त्यो कलेक्सन गर्न त हामी व्यापारी नजाने होइन, मार्केटिङ अब त्यो यो भयो। अरू न्यूनतम समर्थन मूल्यको कार्यान्वयन पनि समयमा नहुने र स्थानीय सरकारलाई अहिले फाइदा के छ भने स्थानीय सरकारले आफ्नो क्षेत्रको आफ्नो गाउँपालिका नगरपालिकाभित्रको चाहिँ यो सबै किसिमको बजारको सुनिश्चितता गर्ने, मिनिमम न्यूनतम समर्थन मूल्यको कार्यान्वयन, कृषिमा यो कर्जाको लागू गर्ने र बिमाको कार्यान्वयन गर्नलाई सहिलो छ। किनभने हाम्रो सङ्घीयताले यो एकदम राम्रो अवसर दिएको छ, तर कार्यान्वयन पक्ष हाम्रो जनशक्तिको अभाव
अब हामी करिब अन्त्यमा पनि छौँ कि अन्त्यमा यो बताइदिनुहोस् कि नेपालको वर्तमान कृषि अर्थतन्त्रको अवस्था के छ? विदेशमा रहेका नेपाली अथवा लगानीकर्ताहरू, अहिले लगानी सम्मेलनको कुरा पनि छ, 16-17 गते लगानी सम्मेलनको कुराहरू पनि छ, उनीहरू नेपालमा आएर कृषिमा लगानी गर्न सक्ने अवस्था अथवा देशमै रहेका युवाले अथवा उद्यमीहरूले, कृषकहरूले कृषिमा लगानी गर्ने र आफ्नो भविष्य देख्न सक्ने अवस्था छ? साँच्चै त्यो अवस्था छ अहिले कृषिमा?
होइन। हाम्रो केही सम्भावना नभएको होइन, किनभने अब जस्तो हाम्रो धेरै जमिनहरू छन्, अझै बाँझो छ भन्ने छ, एक तिहाई जमिन होइन, अब जनशक्ति सबै बाहिर भयो, एक तिहाई जनशक्ति बाहिर, एक तिहाई जमिन बाँझो छ भन्ने छ। सम्भावना प्रचुर छ हामीसँग। अब त्यो जलविद्युतकोलाई ग्रामीण विद्युतीकरण गर्ने, ग्रामीण औद्योगिकीकरण गरेर गर्न सक्ने सम्भावना छ। जस्तो कृषिलाई पर्यटनसँग एग्रो इको टुरिज्मसँग लिङ्क गरेर हाम्रो होइन यो गर्न सक्ने सम्भावना छ। त्यसको लागि लगानी चाहिन्छ। तर अहिलेको लगानीको हाम्रो समस्या किन छ भन्नाले हाम्रो अहिलेको कानुन छ, कानुनमा चाहिँ यो प्राइमेरी कृषिलाई चाहिँ यो हाम्रो लगानीमा चाहिँ अलिकति अवरोध छ होइन। हाम्रो यो फिट्टा भन्छौँ, त्यो technology transfer, foreign technology transfer एक्टले चाहिँ अलिकति प्राइमेरी कृषिलाई चाहिँ यो लगानीमा चाहिँ वैदेशिक लगानीमा अलिक चाहिँ समस्या छ भन्ने छ। तर त्यसलाई केही सुधार गरेर अब हामीले केही क्षेत्रमा जस्तै प्रोसेसिङ सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टरमा र यो बजारीकरण क्षेत्रमा त हामी विदेशी लगानी आकर्षण गर्न सकिन्छ। किनभने पुँजी बिना चाहिँ वैदेशिक पुँजी बिना हामीले कुनै पनि प्रविधिको उपयोग विकास पनि गर्न सकिँदैन, रिसर्च र इन्भेस्टमेन्ट पनि गर्न सकिँदैन र कमर्सियलाइज र होइन व्यवसायीकरण र विशिष्टीकरण गर्नलाई पुँजीको आवश्यकता पर्छ। त्यो पुँजी र पूर्वाधार र नवीनतम प्रविधि यी सबै चाहिने हो। यसको लागि लगानी चाहियो। लगानी चाहिँ यो हाम्रो देशको लगानीले पुग्दैन, किनभने अहिले हामीसँग बजेट कम अभावको कारणले यो भएका होइन भुक्तानी दिन सकेका छैन।
कति चाहिन्छ लगानी? बजेट कति चाहिन्छ कृषिमा? लगानी कति चाहिन्छ?
होइन, लगानी त हामीले के भन्छ ग्राष्ट उत्पादनको कमसेकम अरू देशले 4-5% जस्तो इजरायलले जस्तै आफ्नो जिडिपीको 4% चाहिँ यो अनुसन्धान र उसमा लगानी गर्छ भन्ने छ होइन, विकासमा होइन अनुसन्धान। भनेपछि हामीले त्यो नभए पनि 1% मात्रै लगानी गर्न सक्यौँ भने यो ग्राष्ट उत्पादन जस्तो अहिले हामीले चाहिँ 52 खरबको छ होइन, त्यसको 1% कृषिमा लगानी गर्न सक्यो अथवा यसमा अनुसन्धान विकासमा गर्न सक्यो भने त्यसले धेरै दिन सक्छ। तर हाम्रो अहिले राष्ट्रिय उसमा कृषि ग्राष्टको पनि हामीले धेरै कम छ होइन लगानी चाहिँ। राष्ट्रिय बजेटमा 3% भन्यो, अब 17 अरबमा 17 खरबमा चाहिँ 3%को कुरा भयो, धेरै कम भयो भन्ने कुरा भयो। त्यस कारण अब लगानी चाहिँ बढी चाहिन्छ, किनभने हाम्रो जनसङ्ख्या धेरै ठुलो जनसङ्ख्या कृषिमा आबद्ध हुने र कृषिको अरू नेपालमा कृषि बाहेक अरूको सम्भावना कम छ, किनभने अरू हामी ठुलो उद्योगको गैर कृषिको उद्योगको सम्भावना कम छ होइन। तर हामीले कृषिलाई तर उद्योगसँग नजोडिकन, कृषिजन्य उद्योगसँग नजोडिकन हामीले रूपान्तरण गर्न होइन सकिँदैन, रोजगारी सिर्जना गर्न पनि सकिँदैन भन्ने छ।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि यो मेरो अमूल्य समय चाहिँ यो केही आफ्नो विचार राख्न दिनुभएकोमा कान्तिपुर टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार, नमस्कार।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृषि अर्थशास्त्री देवेन्द्र गौचन। हामीले उहाँसँग कृषि अर्थशास्त्र र किसानको समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ।